आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको निर्वाचनका लागि झन्डै 1.5 लाख मतदाता थपिएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावली अनुसार 1,40,262 मतदाता थपिएका हुन्। यसअघि 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 1,79,88,570 मतदाता थिए। आगामी मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचन प्रयोजनका लागि प्रकाशन भएको अन्तिम नामावली अनुसार मतदाताको सङ्ख्या 1,40,262 बढेर 1,81,28,832 पुगेको छ। गत निर्वाचनमा 91,40,806 पुरुष मतदाता र 88,47,579 महिला मतदाता थिए। उक्त सङ्ख्यामा पुरुष मतदाता 84,642 मतदाता थपिएर 92,25,448 पुगेका छन् भने 55,618 महिला मतदाता थपिएर 89,03,197 पुगेका छन्। निर्वाचन आयोगका अनुसार प्रदेशगत रूपमा पनि फरक फरक सङ्ख्यामा मतदाता थपिएका छन्। 2079 वैशाख 30मा सम्पन्न स्थानीय तहको निर्वाचनमा कोशी प्रदेशमा 34,29,868 मतदाता रहेका थिए, जसमा पुरुष मतदाता 17,29,772 र महिला मतदाता 16,67,071 थिए। अहिले 33,300 मतदाता थपिएर 34,29,868 मतदाता पुगेका छन्, जसमा 18,357 पुरुष थपिएका छन् भने 14,646 महिला मतदाता थपिएका छन्। यस्तै गत निर्वाचनमा मध्य प्रदेशमा 33,86,628 मतदाता रहेकोमा 18,27,854 पुरुष मतदाता र 15,58,704 महिला मतदाता थिए। अहिले 42,078 मतदाता थपिएर 34,28,706 मतदाता पुगेका छन्, जसमा पुरुष मतदाता 26,557 बढेर 18,54,411 पुगेका छन् भने महिला मतदाताको सङ्ख्या 15,522 जना थपिएर 15,74,226 पुगेका छन्। त्यसैगरी बागमती प्रदेशमा गत निर्वाचनमा 34,71,492 मतदाता रहेकोमा 17,38,087 पुरुष मतदाता थिए भने 17,33,378 महिला थिए। अहिले जम्मा मतदातामा 23,159 मतदाता थपिएर 34,94,651 मतदाता पुगेका छन्, जसमा 12,470 पुरुष थपिएर 17,50,557 पुग्दा 10,689 महिला थपिएर 17,44,067 महिला मतदाता पुगेका छन्। गण्डकी प्रदेशमा भने मतदाताको सङ्ख्या यसपटक घटेको छ। गत निर्वाचनमा गण्डकी प्रदेशमा 18,17,541 मतदाता थिए, जसमा 8,82,329 पुरुष र 9,35,201 महिला थिए। अहिलेको उपनिर्वाचनमा 3,621 मतदाता घटेर 18,13,920 मतदाता पुगेका छन्। लुम्बिनी प्रदेशमा गत निर्वाचनमा 32,49,637 मतदाता रहेकोमा 16,37,132 पुरुष र 16,12,471 महिला थिए। अहिलेको उपनिर्वाचनमा 21,826 मतदाता थपिएर 32,71,463 पुगेका छन्। यस्तै 13,680 पुरुष मतदाता थपिएर 16,50,812 पुग्दा 8,145 मतदाता थपिएर 32,71,462 महिला मतदाता पुगेका छन्। कर्णाली प्रदेशमा सबैभन्दा कम 10,000 मतदाता मात्रै थपिएका छन्। गत निर्वाचनमा कर्णाली प्रदेशमा 10,08,403 मतदाता रहेकोमा 5,10,420 पुरुष र 4,97,980 महिला मतदाता थिए। अहिले उपनिर्वाचनमा जम्मा मतदाताहरूमध्ये 10,198 मतदाता थपिएर 10,18,601 पुगेका छन्। पुरुष मतदाता 5,934 थपिएर 5,16,354 पुगेका छन् भने महिला मतदाता 4,264 थपिएर 5,02,244 पुगेका छन्। गत निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा 16,58,004 मतदाता रहेकोमा 8,15,212 पुरुष, 8,42,774 महिला मतदाता रहेका थिए। अहिलेको उपनिर्वाचनमा गत निर्वाचनमा भन्दा 13,619 मतदाता थपिएर 16,71,623 पुगेका छन्, जसमा पुरुष मतदाता 9,072 थपिएर 8,24,284 पुग्दा महिला मतदाता 4,545 थपिएर 8,47,319 पुगेका छन्। थपिएका मतदाताले आगामी उपनिर्वाचनको नतिजामा समेत प्रभाव पार्न सक्नेछन्। उपनिर्वाचन हुन लागेका अधिकांश स्थानमा यसअघि निकै न्यून मत अन्तरमा उम्मेद्वार विजयी भएका छन्। त्यस्ता स्थानमा अहिले थप भएका मतदाताको मत महत्त्वपूर्ण हुन सक्नेछ। यद्यपि त्यस्ता मतदाताले कुन दल वा उम्मेद्वारलाई भोट दिन्छन् त्यसले अर्थ राख्नेछ।